छिटो गरौँ त, रिसाउँछ।
ल टोक मौरी टोक, मलाई टोक। र अब चाहिँ मेन कुरा आउँदैछ गाइस, यो मौरीले मलाई टोक्छ अब।
ल के छोडिम्, अनि
एकछिन डर लाग्छ। होइन होइन ल टोको टोको टोको। So hey guys, good morning, welcome back to my new vlog. हजुरहरू सबजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला गाइस। म पनि एकदमै ठिक छु। हजुर ठिक हुनुहुन्छ बा?
एकदम गजब छु।
अनि आज चाहिँ मौरी हेर्ने भिडियोको पार्ट 2 र आजको भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। किन भन्दाखेरि मौरीले मलाई टोकाउनेवाला, भन्न खोजेको मौरीले मलाई टोक्छ आज,
टोक्दैन, डसाउने, डस्न लगाउने, डस्न लगाउने,
होइन टोकाउने। बुवाले चाहिँ आज मौरीले मलाई टोकाउनुहुन्छ।
डस्न लगाउने।
बुवाले मौरी लिनुहुन्छ हातमा अनि मेरो हातमा टोकाइदिनुहुन्छ यसरी। अनि आज मौरी छुनीवाला पनि छु गाइस म। ल सुरु गरौँ बुवा।
ठिक छ। ल म अब ढिलो नगरिकन यो घारलाई खोलेँ है त।
यो भिडियो चाहिँ अस्ति पनि बनाएको, आज चाहिँ पार्ट 2। अस्ति चाहिँ हामीले मौरीको बारेमा इन्ट्रेस्टिङ क्वेसनहरू सोधेको बुवालाई, बुवाले चाहिँ एन्सर दिनुभयो। हजुरहरूले त्यो भ्लग हेर्नु भएन भने हेरिदिनु होला। र आजको भिडियो पहिलाको भिडियोभन्दा नि एकदम राम्रो खाले है बा, खतरा।
खतरा खतरा,
मौरीलाई छुने यसरी हातले। आज यस्तो चर्को घाम पनि लाग्छ गाइस, त्यही भएर चाहिँ मौरी खोल्न मिल्छ है बा।
एकदम राम्रो छ।
हेर्नु त गाइस, यसरी बस्छ मौरी।
अब म खोल्न गइरहेको छु।
यो फ्रेमहरू हुन्छ भित्र।
अब यहाँ कतिवटामा टाका बनाएको छ हेरौँ है त। पहिला सुरुमा फोन आयो, 1 2 3 4 5 6 7 8 9।
बुवाको फोन आयो, पहिला फोन उठाउनु भयो त्यसो भए।
ल ठिक छ,
गाइस भिडियो बनाउनु बेला डिस्टर्ब भयो, फोन आयो।
सरी त्यसको लागि। बाबु भाग्यमानी, ठिक छ।
ल हजुरको कल भ्याइयो है बा,
कल भ्याइयो,
काम भ्याइयो।
काम भ्याइयो, फोनको काम भ्याइयो।
ल अब भिडियोको काम कन्टिन्यू गरौँ।
यहाँ म हेर्छु है त, पहिला हेर्ने होइन एकपटक उजाले त
पहिला फ्रेमहरू उचाल्ने अनि देखाउने भयो।
दुईवटा, सबै त होइन, एक दुईवटा।
एक दुईवटा एकदम धेरै मौरी भएको भयो फेरि। अनि हातले पुरै फ्रेमलाई छुने यसरी, मौरी सबैले छुने।
अच्छा अच्छा,
यो खाली रहेछ है सुरुको, यसमा बन्न लागेको है बा चाका।
सुरुवात भएर त अहिले सुरुवात गरी चाका बनाउनुको लागि सुरु गरिरहेको छन् यो।
गाइज यी चाका बनाउनको लागि यसरी सुरु गर्छ, माथिबाट सुरु गर्छन् है।
हो हो, माथिबाटै हो। अब म यसो एक दुईवटा हेरौँ।
अब त्यो चाकामा मह बनाउने, बच्चा पार्ने, अन्डा पार्ने सबै।
जाम भइरह्यो।
यहाँ जाम भन्छ है बा, टाँसिएर मैनले होला।
हो,
मौरी त रिसाउँदैनन् आज, मौसम खुल्ला भयो के अरे। बादल हेर्नु त गाइज, यस्तो मौसममा रिसाउँदैन है बा मौरी,
धेरै घाम भयो भने रिसाउँछ।
धेरै घाम भयो रिसाउँछ। गाइज एकपटक मौरीको नजिकै जान्छ है म, अनुहार नजिकै लैजाऊँ, केही फरक पर्दैन।
केही फरक परेन।
ए टोक्दैन।
भयो त।
ल भयो गाइज, झुक्केर क्विन बी झुक्केर मुखमा जाने भयो, अनि सब मौरी मेरो मुखमा आउँछ।
हो नि,
हो हुन्छ त्यस्तो।
भइहाल्छ नि,
अनि पेटमा गयो भने क्विन बी सब मौरी जान्न है।
जाँदैन।
अनि यहाँ अलि धेरै रहेछ पहिलाको भन्दा।
अझै राम्रो रहेछ।
छुम यसलाई गाइज, अब चाहिँ म छुन्छु यसलाई।
ल
छुम, यतापट्टि छुन्छु धेरै भएकोमा, बिस्तारै छुम, केही हुन्न है गाइज।
ल, भयो होइन, राखौँ है त।
गाइज टोक्न टोकेन तर डर लाग्यो एकदम। अब अर्को पनि छुम भयो।
अर्कोमा अनि
ए यस्तै गरेर सबै फ्रेमहरू हेरौँ हुन्न, अनि हेरौँ न यति भयो यति।
होइन ननिकालौँ।
ल अब चाहिँ थर्ड फ्रेम गाइज, अब चाहिँ सबै फ्रेमको मौरीले छुन्छु म पालै पालो।
यहाँ बच्चा छ, मजाले बच्चा छ।
यहाँ मजाले बच्चा रहेछ। यो बच्चा कस्तो हो बुवा?
यो सिल भएको लार्भा, त्यो उतापट्टि तल सिल भएको प्युपा, प्युपा
यो चाहिँ के हो बुवा? यो सेतो सेतो यो लार्भा। अनि यो सिल भएको छ नि सबै, यो सिल भएको प्युपा। अनि खाली भएको
खाली भएको अब त्यो अन्डा छ त्यहाँ।
यहाँभित्र अन्डा छ, अन्डा मह।
अन्डा छ।
यसलाई छुन्छु।
छ नि त।
ओ ल यसलाई पनि छोएँ। अहिले अलिक डर कम भयो मलाई। हजुरले छुन सक्नुहुन्छ बुवा?
म त के छोइहाल्छु।
बुवाले त मजाले छुनुहुन्छ, बुवाले त मौरी हातमै लिनुहुन्छ गाइज, हातमै उठाउन सक्नुहुन्छ है मौरी। बुवाले एक दिन घाँटीमा रानी मौरी बाँधेर अनि सब मौरी
खै छुरी ल्याउनु पऱ्यो दौडेर। ल
छुरी चक्कु गाइज, म चक्कु ल्याउँछु अनि त्यो कुरा भन्छु है। चक्कु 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 हेर चाहिँ यो अलि फोहोर रहेछ के अरे, तरकारी काट्नु भएको हुन्छ भयो यसले। ल अघिको कुरा कन्टिन्यू गरौँ है। बुवाले चाहिँ यहाँ क्विन बी बाँधेर केजमा राखेर अनि सब मौरी घाँटीमा यसरी झुन्ड्याएर राख्ने भन्नुभएको। अनि त्यो आइडिया चाहिँ फेल भयो। किन भन्दाखेरि, किन फेल भयो अब हजुरले आफै भन्नु ल।
नदिएको तिमीहरूले गर्नु नदिएको हो नि त।
हामीले नदियो किनभने बाइचान्स टोकिहाल्यो भने त सब मौरी एकैचोटि आएर घाँटीमा पुरै टोक्यो भने त सुनिन्छ है घाँटी पुरै।
ल छोइहाल नि त।
यसलाई छोइहालौँ। ऊ ल, यसलाई पनि छोएँ मैले। छुने बेलामा टोक्दैन, अब साँच्चैको टोकाउँछु म भिडियोको लास्टमा। अहिले अलिअलि मौरी भुनभुन्ने छ गाइस, रिसाएर होला।
होइन।
होइन? यहाँ चाहिँ यस्तो मौसम खुल्ला भयो हेर्नु त गाइस, बादल यस्तो फर्स्ट टाइम देखिएको होला यति राम्रोसँग।
ल, यहाँ पनि बच्चा रहेछ।
ल। यहाँ नि बच्चा रहेछ है टन्नै। यो मह हो बा, माथिपट्टिको।
माथिपट्टिको मह हो, तलपट्टिको बच्चा हो।
यो माथिपट्टि पुरै सिल गरेको मह गाइस।
मह, ल छुनि, छौ नि त।
छौँ।
ल।
ओ ल, यसलाई पनि छोएँ। ल, अब अर्को फ्रेम कतिवटा बाँकी छ?
अझै छ।
एउटा, दुईवटा, तिन, चारवटा।
पाँचवटा। चार।
अब गाइज, अब चाहिँ चारवटा फ्रेम छ अनि लास्टको फ्रेमको मौरीले मलाई टोक्नेवाला छ। यो निकाल्न गाह्रो भएर बुवाले चक्कुले यसरी गरेर निकाल्दै हुनुहुन्छ यो।
तल बच्चा रहेछ एकदम राम्रो।
यो रातो रातो के हो बुवा?
यो पोलन हो।
पोलन?
पराग।
ए ल, यसलाई पनि छोएँ। आज रानु देखिन्न होला है क्विन बी?
हामीले हेर्नै खोजेनौँ नि त रानु।
ए, हामीले हेरेनौँ, हेरेको भए देखिन्थ्यो गाइज। तर क्विन बी चाहिँ मैले अस्तिको भिडियोमा देखाइसकेको छु हजुरहरूलाई, त्यो चाहिँ हेर्नु होला। बरु म लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा राखिदिन्छु। यो फ्रेम सानो रहेछ है।
सानो फ्रेम हो यो, तर यहाँ टाका चाहिँ पुरै बनाएको छ नि ल। सुस्तरी छ ल।
ओ ल, छोयो भयो। सब मौरी छोएको मैले, सब फ्रेमको मौरी। यो अहिले हावा पनि चलेछ। आज एक्कासी मौरीको भिडियो बनाऊँ भनेर यस्तो राम्रो मौसममा आइडिया आयो मलाई। अनि बुवाले पनि भने मैले, बुवाले हुन्छ भन्नुभयो। अनि अचानक प्लान बनेर यो भिडियो बन्यो गाइस। ल अर्को पानी परेको बेला हेर्न मिल्थेन है?
मिल्दैन ल।
ओ रिसायो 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 रिसायो, किन हो बुवा रिसाएको? टोक्दैन?
ल।
गाइस, टोक्न सक्छ हेर्नु है, म नजिकै लान्छु है अनुहार।
छिटो गरौँ त।
ल।
रिसाउँछ फेरि।
रिसाउँछ?
राखौँ है त।
ल राख्नु। अब चाहिँ लास्टको एउटा फ्रेम बाँकी छ।
सबै हेर्ने यो भयो, छोडिदियो। अब त्यसमा केही पनि छैन।
केही पनि छैन, खाली हो। ल अब चाहिँ एउटा मौरीले टोकाम भयो।
यहाँ राख्नु पऱ्यो नि पहिला।
सब मिलाएर राख्नु। र अब चाहिँ मेन कुरा आउँदैछ गाइस, यो मौरीले मलाई टोक्छ। अब म आफै टोकाउँछु, बुवाले टोकाउनुहुन्छ मलाई जानी जानी।
म अब यो हातमा टोकाउनु गइरहेको छु मौरीले।
गाइस, बुवाले चाहिँ मौरी समातिसक्नुभयो एउटा। यी मौरी चाहिँ यहाँ छ, अब चाहिँ टोकाउनुहुन्छ मलाई। कहाँ टोकाउने भयो?
हातमा यहाँ।
यस्तोमा?
अँ।
ल रोक्नु। ए, एकछिन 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 भयो। डरला डरला डरला।
छिटो गर्नु न।
साँच्चै टोकाउने? ए, एकछिन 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 टोकाउने?
साँच्चै टोकाउने।
ल ल एकछिन डरला, एकछिन एकछिन म सास फेर्छु अनि लामो सास फेर्छु।
तल गर हात। छिटो हो। ल।
ए, एकछिन भयो, डरला।
त्यो छोडिम्।
होइन होइन ल।
अनि फेरि
रोक्नु रोक्नु, कता टोकाउने?
तँलाई टोकाउनु नि।
होइन कता?
यहाँ यहाँ यहाँ।
यस्तोमा? ल एकछिन डर लाग्यो अलि अलि।
के फेरि छिटो गर न फेरि, यो मर्छ मौरी।
ल, ल। एकछिन एकछिन।
ल।
गाइस, सुई लगाएको भन्दा नि एकदम दुख्छ। टोकाउने?
तिमीलाई टोकाउनु।
ल तँलाई टोकाल भयो।
ल के ल छिटो गर्नु, छोडिदिन्छु म।
ल, ल, ल।
मौरी मर्न लाग्यो।
ल ल ल भयो भयो भयो, हुन्छ हुन्छ। अब तैँले टोकाल बरु ल।
छिटो गर न त फेरि, किन हो भनेर के ल।
ल, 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 ल।
मर्छ मौरी नि अब।
ल ल ल टोकाउँछु म टोकाउँछु कि ल ल समात मेरो हात समात अल्बर्ट। हो रे नसामा होइन भयो, नसामा टोक्ला फेरि।
ल ल ल।
टोक्यो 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 टोकेन टोकेन, किन टोकेन भयो? टोकेन त। टोक्यो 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 टोक्यो।
टोक्छ किन?
उड्यो गाइस, फेल भयो, उड्यो मौरी। अब चाहिँ अर्को मौरीले टोकाउने। अब चाहिँ दिन्छु भयो ल, अब डर लाग्दैन। बरु तैँले नि टोका अल्बर्ट, बरु नसामा टोकिन भन, अरूमा हुन्छ। टोका क्या अल्बर्ट तैँले? खालि भात खा गाइस, पेट बजा बस्यो।
ल छिटो गर न।
ल।
टोकेन।
गाइस टोक्दैछ मौरीले मलाई। उड्यो उड्यो उड्यो, यो पनि उड्यो। किन टोकेन? टोक्नै मानेन त गाइस, जानी जानी टोकाउँदा पनि टोक्नै मानेन मौरीले। किन होला भयो यस्तो भएको? बरु अर्को हातमा टोकाउनु पर्छ क्या?
पुगेन होला।
हजुर?
टोकाउने तरिका मेरो पुगेन होला, मेरो त्यो उसमा छैन नि त, मेरो ट्रेनिङ छैन नि त।
छैन?
कहाँ समात्ने?
यसको छुट्टै थेरापी हुन्छ है बा। यसले चाहिँ टोक्छ होला।
खै।
टोकेन त, किन हो?
किन हो?
अट्याक नगर्ने मुडमा।
छ नि यसो
अँ, टोक्दै टोकेन, नसम्म पर्ला भयो फेरि।
टोकेन अब। भयो, छोडिदिए।
होइन, टोकाम बुवा, ट्राई त गर्ने।
टोकेन ग्यारेन्टी नि।
होइन नि, ट्राई गरौँ बुवा, हुन्छ होला क्या।
नटोकेपछि अनि ग्यारेन्टी नि।
यो सब मौरी लाटो रहेछ भनेपछि झन् मेन पार्टी यही हो बुवा, टोकाउने। यसले चाहिँ टोक्छ होला। ए, उड्यो यो पनि। गाइस, 4 पटक हो कि 5 पटक गरिसक्यौँ, के भएको आज? तर जसरी पनि टोकाएरै छोड्ने हो आज। फेरि एउटा मौरीले टोकाउनु भने सबै मौरी आउला।
छिटो होइन।
ल ल ल, टोक्छ यसले, टोक्छ यसले, टोक्छ यसले, टोक्छ यसले, टोक्छ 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 टोक्छ। गाइस हेर्नु त, मौरीले टोक भन्दा पनि टोके छैन।
हात यसो गर्न।
मौरीलाई टोक भन्दा पनि टोके छैन। अरू बेला एट्याक गर्न आउँछ, अहिले टोक्छ। एउटा ट्राई गरौँ भयो एउटा। गाइस के भएको, अरू बेला एट्याक गर्न आउँछ।
ल ल ल।
यसले चाहिँ टोक्छ। टोक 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 टोक।
खै।
बरु मौरी हातमा लिएर जान्छ, आफै टोकाउँछु गाइस। ए, उड्यो।
भयो अब।
के अर्को ट्राई गर्ने भयो?
भयो, छोडिदियो अब।
होइन, ट्राई त गर्नै पर्छ, टोकाउनु त टोकाउनै पर्छ जसरी नि।
के गर्ने त अब? भन्।
अरू अर्को एउटा मौरीले पनि टोकाउँ हुन्न? यो अलि लाटो रहेछ मौरी। बुवा हुन्न बुवा।
लाटो
बुवाले चाहिँ झ्याउलाइसक्यो।
रिस उठ्नु पऱ्यो नि त।
हजुर।
मौरीलाई झोक चल्नु पर्ने, झोक्नु चल्नु।
ल, एउटा घरको त्यो ढोकाबाट निकालौँ बुवा।
हेरौँ न त।
गर्मी भयो गाइस, यस्तो चर्को घाममा भिडियो बनाएको, जसरी पनि टोकाउनै पर्छ भयो एउटा नि त। ल, बुवाले चाहिँ यहाँ घरबाट ल्याउनु भयो मौरी। यसले चाहिँ टोक्छ, पक्का टोक्छ।
राम जाने।
रिसाहा। टोक्यो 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 टोक्यो। खै झन् त यस्तो गर्दा पनि टोके छैन। टोक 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 टोक। के भएको त नि? टोकेन त। के भएको र भयो यस्तो मौरी? सब मौरी नटोक्ने भएछ क्या हाम्रो घर। 10 पटकभन्दा बढी ट्राई गरिसक्यौँ, अहिलेसम्म एउटा मौरीले पनि टोके छैन, टोक भनेर पनि टोके छैन। अब अरू बेला झ्याप्पै आउँछ फेरि सबै मौरी टोक्न। टोक मौरी टोक, मलाई टोक, सब मौरीले मलाई टोक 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 टोक। गाइस, यत्तिकै हात राखिदिन्छु, यहाँ टोक्न सक्छ है। अरू बेला आँखामा टोक्छ, अहिले हातमा टोक भन्दा पनि टोकेन। अब टोक्छ होला है। उड्यो। ओ, यहाँको हुन्छ होला, यहाँकोले टोक्छ होला। बरु यो मौरीले समातेर म लान्छु, आफै टोकाउँछु, हुन्न?
भएन, भयो। टोकेन आज त अब यति बाँकी गर्दैन है। पक्का।
कानमा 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 गयो।
गयो।
गाइस, के भएको छ नि आज? झन् मेन कुरा। ल, अहिले चाहिँ हामीले यहाँ पनि ट्राई गर्नु लाग्यो, उता पनि गऱ्यौँ, उता पनि गऱ्यौँ। गाइज, मौरीले चाहिँ टोकेन, बुवाले चाहिँ ड्रागन फ्रुटको फल टिप्नु भयो। तर चाहिँ जसरी पनि टोकाएरै छोड्ने आज। गाइज, एउटा मौरी चाहिँ समात्नु लाग्यो मैले, यसले टोक्यो भने टोक्छ। 3 2 1 गो। टोको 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 टोको। गाइज, यसले चाहिँ टोक्न सक्छ है। टोको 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 टोको। गाइस, टोक्यो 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 टोको टोको टोको। 10वटा मौरी खोजेपछि बल्ल एउटाले टोक्यो। गाइस गाइस गाइस, ल मिहिनेत काम लाग्यो गाइस। 15वटा ट्राई पछि एउटा मौरीले टोक्यो है फाइनल्ली। ल, अब चाहिँ यो टोकेको ठाउँ सुन्निन्छ एकछिनमा। यो अझै यहाँ अझै। गाइस, अब चाहिँ एउटा टान्छु। यी देख्नुभयो हजुरहरूले? यी मौरीले टोकेपछि चाहिँ यस्तो खिल काट्छ यी। अब यो खिललाई चाहिँ यस्तै निकाल्नुपर्छ। यी हेर्नु गाइस, यस्तो चुच्चो हुन्छ खिल मेरो औँलामा यी। ल, 15 पटक ट्राई गरेपछि मौरीले मलाई टोक्यो फाइनल्ली। ए हात चाहिँ सुन्निन सुरु भइसक्यो। सो हजुरहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक गर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। So bye guys, see you next vlog, till and take care. Okay guys, bye bye, bye guys.